Good morning Sonam, कहाँ जाँदैछ आज?
हामीहरू आज चाहिँ हेलिकप्टर राइड
ओ कहाँ हो हेलिकप्टर राइड चाहिँ?
स्क्वामिस, म स्क्वामिस।
Okay okay. Hello bye, कहाँ जाँदैछ आज भाइ?
स्क्वामिस गएको अरे।
दिदी, ए दिदी कहाँ गएको
मलाई
थाहा छैन? ए ल ल, हामी स्कमिस जाँदैछौँ अहिले। भरे फ्लाइटको टुर छ, उतानिर भेटौँ है गाइस। यहाँ यस्तो छ जग्गा चाहिँ। आजले चाहिँ वेदर दामी नै छ न, वेदर दामी छ, दामी दामी।
दामी छ।
हामी चारजना छ, जिना दिदी, भाइ, म, सोनाम। हामी चारजना चाहिँ आज टुर गरेर फ्लाइट टुर लिनु जाँदैछ उता स्कमिसमा। स्कमिसमा गएर भेटौँला गाइस। अब चाहिँ हामी सी टु स्काई एयरमा आइपुग्नु पुग्न आँट्यो।
Sky air
C to sky air भन्छ नि त।
होइन हो,
हो,
हेलिकप्टर राइड भने होइन।
सी टु स्काई एयर नै हो नि त सुन, helicopter ride.
Hello guys, so this is Sea to Sky Air. So this is in Squamish, BC, and then सजिलो नै
Sir यहाँबाट लिड गर।
भिडियो बनाउँदैछ नि।
यहाँबाट चाहिँ भन न अन्त।
Please visit our main office upon arrival. Let's go to the office.
This is a tour. Main office is here.
वासरुम चाहिँ राइटमा रहेछ।
Main office is here.
Wow.
Entrance at top of the stairs.
यहाँनिर आयो गाइस, यहाँनिर चाहिँ यस्तो दामी छ, बबाल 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 बबाल। जिना दिदी यता हेर गाइस, यहाँ
हाँस्नु मात्रै ए उतै गयो।
भयो। यस्तो गरेर हाम्रो चाहिँ यो छ, अहिले एकछिनमा फ्लाइ गर्छ। भन कहाँ आइपुग्यो तिमी अहिले?
अहिले स्क्वामिस सी टु स्काई एयरमा आइपुगेको छ हामीहरू। अब हाम्रो चाहिँ यो हाम्रो आजको
ऊ त्यो फ्लाइट air tour
Sea to Sky एयरको हाम्रो आजको फ्लाइट चाहिँ त्यसमा हुने रहेछ। CGWKC भन्ने प्लेनमा हो रहेछ। अन्त पाइलट त्यहाँ छ, त्यसले स्टार्ट गर्नु गइरहेको छ अहिले। त्यहाँदेखि I think we will fly very shortly in 5 to 10 minutes.
Tour गर्दै गर्दै जस्तो। भाइ के भन्ने छ?
छैन, मेरोबाट भेरी एक्साइटेड टु फ्लाई। डर डर पनि लाग्दैछ एकछिनमा।
दिदी हामी तिनजनै फ्यामिली तिनजनै छ, के हामी राम्रो जाँदैछ, राम्ररी आओस् भनेर मेलाम तप्सी गर्नु है।
ए ल ल।
ल त्यहीँ बस्नु हामीलाई कुरेर।
त्यहाँ त स्टकमा थुप्रो पो रहेछ त फ्लाइट त।
दिदी चाहिँ अर्कै फ्लाइट हो, उसको चाहिँ अर्कैमै छ, हामी तिनजना चाहिँ सँगै छ।
त्यसमा जानु अरे। त्यो होला नि त्यो।
हो त, त्यसमा है भनेको त्यसले माथि तल गर्दैछ।
त्यो गरेर चाहिँ यसरी जाँदैछ हामी, जाँदैछ। अब भरे एकछिनमा जाँदैछ, अब फ्लाइ हुन आँट्दैछ है गाइस। चाहिँ स्टार्ट गरे है, हामी चढ्ने बेला हुँदैछ। स्टार्ट गरे, स्टार्ट यसरी छ है, स्टार्ट गर्यो गाइस। हामी अब जानु आँटेको छ एकछिनमा। अहिले डर पनि लाग्दैछ, कस्तो कस्तो पनि हुँदैछ।
यो राम्रो पुग्नुपर्छ।
Let's see.
अब स्टार्ट गरेँ बहिनी हो। अब चढ्ने बेला हुँदैछ, यो घुम्छ, त्यसपछि चढेर चाहिँ
यो खाएर आउँ।
देखेर तिमीलाई सम्झेर तिमीलाई तिमीलाई
के गर्नु न म सिन राम्रो भएन दाजु चाहिँ हातमा गोलो पनि राम्रो
तिमीलाई छैन।
यहाँबाट त राम्रो
मात्रै।
म चाहिँ को पाइलट हो अगाडि, अन्त सोनम र भाइ चाहिँ पछाडि छ। हामी फ्यामिली टुर हो। यो चाहिँ जस्ट 40-15 मिनट्स हो, तर अलिकति डर पनि लाग्दैछ स्टार्टिङमा, तर let's see guys कस्तो हुन्छ भनेर टुर सबै देखाउँछु तपाईँहरूलाई मैले सक्दो खिचेर।
अब चाहिँ यहाँबाट चाहिँ उड्नु आँट्दैछ है। म चाहिँ को pilot हो, अन्त भाइ र सोनम चाहिँ पछाडि छ। म र पाइलट चाहिँ अगाडि, म चाहिँ को पाइलट हो। आज चाहिँ आजको टुर हो। आजको टुर चाहिँ कति 15 मिनट जतिको टुर हो, तर पनि क्या दामी दामी सिन चाहिँ माथिबाट देख्दो रहेछ है। यहाँबाट माथि फ्लाइट चाहिँ टेक अफ हुन आँट्दा चाहिँ मुटु पनि च्याउ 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 हुँदो रहेछ, तर मलाई त त्यति डर लागेन, तर सोनम र भाइलाई चाहिँ अलिक डर लाग्यो अरे। यहाँबाट चाहिँ सबै टुरहरू देख्छ, कस्तो देख्छ प्लेसहरू, कति दामी दामी रहेछ। अब माथिबाट हेर्दा त दामी दामी रहेछ, तर भिडियोमा देखाएको जस्तो सबै माथि मैले आँखामा देखेको जस्तो चाहिँ मैले सबै देखाउन सकेन, किनकि यताउता क्यामेरा उयो गर्दाखेरि भयो। त कति मैले देखाउन सकेको छ यो भिडियोमा देखाएको छ। तपाईँहरू पनि मसँग एक्सप्लोर गर्नुहोस्। यहाँ चाहिँ पाइलटले टुर गर्दाखेरि सबै डिस्क्रिप्सन र एक्सप्लेनेसन चाहिँ दिँदो रहेछ। यो माउन्टेन हो, यहाँबाट वाटरफल यस्तो छ, अन्त एउटा इच प्लेसको डिस्क्रिप्सन दिँदैछ। अन्त मैले तपाईँहरूलाई भनौँ भन्दा चाहिँ सबै क्याप्चर गर्नु सकेको थिएन, जस्ट भित्र माइकभित्र मात्रै सुन्दो रहेछ, हेडसेटमा मात्रै सुन्दो रहेछ। अन्त I'm so sorry, मैले तपाईँहरूलाई सबै एक्सप्लेन गर्नु सकेन। यो मैले टुर गर्ने प्लेस चाहिँ स्कमिस हो। सो स्कमिसमा गएर टुर दिएको। अब त्यो म बस्नेबाट भ्यान्कुभरबाट स्कमिस आउनुको लागि चाहिँ अलमोस्ट 1.5 आवरको जर्नी थियो।
त्यहाँपछिको देखाउँदो रहेछ। अन्त त्यो माउन्टेनहरू चाहिँ विस्लरको पनि देखायो, क्या मजा भयो। स्कोमिसमा चाहिँ मान्छे 27,000 पिपल मात्रै छ अरे। अन्त ऊ त्यो वाटरफलहरू हामीलाई चाहिँ यो टुर गर्दाखेरि पाइलटले सबै एक्सप्लेन गर्दै अब ऊ त्यो वाटरफल भन्ने कहाँको हो वाटरफल, यो माउन्टेन कहाँको हो भनेर सबै भनेको थियो। अन्त यो रकमा चाहिँ मान्छेहरू माथि तलबाट माथि पुग्नुको लागि 45 मिनट्समा माथि पुग्छ भन्दै थियो। अन्त त्यहाँतिर मान्छे पनि चढेको रहेछ। त्यो चाहिँ स्पेसली मान्छेहरू रक क्लाइम्बर र त्यो के अरे हाइकिङ पनि गर्छ भन्दै थियो। अन्त उसले सबै एक्सप्लेन गरिरहेको थियो, हामी चाहिँ त्यहाँनिर सुनिरहेको थिएँ। अन्त मजा पनि लाग्यो, टुर पनि मजा भयो। तर मैले अहिले यसो गरेर मैले यहाँ तपाईँहरूलाई चाहिँ कहाँ कहाँ पुग्यो, के के पुग्यो भन्नु चाहिँ अलिकति मलाई सकेन, मैले सबै प्लेस चाहिँ याद भएन। तर ऊ त्यो ब्याकम माउन्टेन, स्कोमिस गोन्डोला, अब बिसीको प्रोभिसन वाटर सबै देखाएको थियो माथिबाट। टुर पनि मजाले एक्सप्लेन गरेको थियो, मजा लाग्यो। यहाँ माथि पुगेर चाहिँ हाइट माथि पुगेर चाहिँ अलिक तल गर्दाखेरि चाहिँ मेरो चाहिँ मुटु नै चिर्नु जस्तो आँट्यो। त्यो गरेर मैले अलिकति अनुहार बिगारेको छ। अन्त ऊ त्यो माउन्टेन देख्ने चाहिँ वान अफ the यहाँ बिसीमा टलेस्ट माउन्टेन हो भन्दै थियौँ। त्यो ब्याकम माउन्टेन भन्दा पनि यो चाहिँ अलिकति टल छ भन्दै थियौँ। अब चाहिँ हामी टुर गरेर सक्नु सक्नु आँट्यो, सकेर चाहिँ अब त्यो ल्यान्डिङमा हेर्दैछ। मलाई चाहिँ लाग्यो ल्यान्ड गर्दा चाहिँ एरोप्लेन ल्यान्ड गर्दाखेरि कस्तो मुटु चुम्मै हुन्छ नि त, त्यस्तै हुन्छ होला भनेको। तर यो फ्लाइटमा चाहिँ अब यो चाहिँ सानो रहेछ नि त, मजाको रहेछ हौ। हेलिकप्टर हो कि के हो कुनि हो, मजाको सानो गरेर त्यो गाडीमा हिँडेको जस्तो मात्रै भयो। त्यो त दाग दाग दुख दुख केही भएन। म चाहिँ आज चाहिँ के हुन्छ होला भनेर चाहिँ सम्झेको थियौँ, तर राम्रै गरेर ल्यान्ड भयो सेफली। Thank you केन्चु सुम। अब हामीले गडले हामीलाई हेल्प गर्यो, अब राम्ररी नै सेफ ल्यान्डिङ भयो।